आजको हाम्रो च्याप्टर हुनेछ bank reconciliation statement. Which chapter? Bank reconciliation statement. यो क्लास 11 को लागि, क्लास 10 को लागि र बीबीएस फर्स्ट इयरको लागि पनि त्यति नै इम्पोर्टेन्ट च्याप्टर छ। कुन च्याप्टर? Bank reconciliation statement. जसको बारेमा हामी पढ्दैछौँ त्यसको बारेमा पहिला थाहा हुनुपर्छ। यदि थाहा हुँदैन त धेरै कन्फ्लिक्ट हुन्छ, यानि कि धेरै दिक्कत हुन्छ, धेरै द्वन्द्व टाइपको तिमी आफूसँग द्वन्द्व गर्न थाल्छौ। त्यही भएर स्टेप बाई स्टेप एउटा वर्डको मतलब पहिला बुझ्नुहुन्छ। फर्स्टमा के छ? Bank. What is bank? Bank के हो?
वित्तीय संस्था।
वित्तीय संस्था भनेको के हो?
आर्थिक कारोबार गर्ने।
जस्तै
पैसाको लेनदेन।
हो, पैसाको लेनदेन गर्ने। ब्याङ्कको मतलब हुन्छ accept deposit from the individual person. कुनै पनि मान्छेबाट पैसा कलेक्ट गर्ने अथवा उसलाई पैसा दिनेलाई नै के भन्छ? ब्याङ्क। अब फेरि रिकन्सिलिएसन के हो त? रिकन्सिलिएसनको मतलब हुन्छ मिलाउनु, मिलाउने। स्टेटमेन्टको मतलब एउटा डकुमेन्ट। स्टेटमेन्टको मतलब के हुन्छ? एउटा डकुमेन्ट, एउटा विवरण। अब जे ब्याङ्क रिकन्सिलिएसन हिसाब किताब भएछ त्यसैलाई रेकर्ड गर्नको लागि स्टेटमेन्ट बनाउँछ। फर इक्जाम्पलको लागि मानौ तिमी एउटा कुनै पसलमा गयो, कपडा लिन गयो, कुनै वस्त्रालयमा कपडा लिन गयो। त्यहाँ कपडा लिन तिमी गयो त मानौ तिमी दोकानदार छौ। को छौ? तिमी दोकानदार छौ, यो तिमी छौ। टिकेआर को छ? यो को छ? यो टिआरके तिमी छौ यो।
टिआरके।
अब यो तिमी कपडा मानौ तिमी के भन्छ पेन्ट दिँदैछौ। के दिँदैछौ? पेन्ट्स। 5000को बिक्री गर्छ। मानौ यो तिम्रो के छ? यो प्यान्ट छ। यहाँ सोहन गयो, यो को आयो? यो सोहन आयो। को छ यो? सोहन। अब सोहनले तिमीलाई रेट पुछेछ कि यो प्यान्टको कति रेट हो, तिमी कति भनेछौ? 5000। त सोहनले तिमीलाई के गर्छ? 5000 एमाउन्ट दिन्छ। कति दिन्छ? त सोहनलाई तिमी के दिन्छौ? प्यान्ट दिन्छौ। अब सोहनले के भनेर रेकर्ड गर्छ कि म 5000को प्यान्ट किन मतलब बिक्री गरेको छु। तिमी के भनेर रेकर्ड गर्छौ? म 5000को प्यान्ट किनेछु। तिमी यहाँ प्यान्टलाई रेकर्ड गर्छौ, त्यो यहाँ क्यासलाई रेकर्ड गर्छ। अब मानौ यहाँ सोहनले रेकर्ड गरेन, तिमी मात्रै रेकर्ड गरेछौ। सोहनले रेकर्ड गरेन, मात्रै बेचिदियो, आ तिमी मात्रै रेकर्ड गरेछौ। कति हजारको म प्यान्ट लिएछु? 5000। अब पछि गएर यो हिसाब किताब गर्छ, यसको 5000ले मिसिङ हुन्छ कि हुँदैन? हो, यहीलाई मिलाउनको लागि रिकन्सिलिएसन यसैलाई भन्छ। मिलाउनलाई के भन्छ? रिकन्सिलिएसन। कुरा बुझ्यौ? त यस्तै पनि ब्याङ्कमा हुन्छ, एउटा हुन्छ पासबुक, एउटा हुन्छ क्यासबुक। के के हुन्छ? एउटा पुरै राम्रोसँग ध्यान दिने, एउटा हुन्छ पासबुक अनि अर्को हुन्छ क्यासबुक। ध्यान दिएर राम्रोसँग बुझ्ने। पासबुक भनेको यो कोसँग हुन्छ? ब्याङ्कसँग हुन्छ। कोसँग हुन्छ यो? ब्याङ्कसँग। क्यासबुक कोसँग हुन्छ? हामीसँग। म युएस लेखिदिन्छु, बुझिहाल्छौ? अस लेखिदिन्छु। पासबुक कोसँग हुन्छ? ब्याङ्कसँग। क्यासबुक कोसँग हुन्छ? हामीसँग अथवा कम्पनीसँग। कोसँग? अथवा कम्पनीसँग। यति दुईटा कुरा बुझ्यो? कसैले भनिदिन्छ पासबुक कोसँग हुन्छ? क्यासबुक? यो दुईवटा कुरा बुझ्यो, भेरी गुड। अर्को कन्सेप्ट यो च्याप्टरमा के बुझ्ने कि जहाँ म यो कुरा तिमीहरूलाई लेखाएको थिएँ, इस्यु हुन्छ। के हुन्छ? इस्युको वर्डको मतलब के बुझ्यो? जारी, जारी गरियो। अब इस्यु चेक दिइहाल्यो। के दिइहाल्यो? Issued check. अब चेक जारी गरियो। अब चेक जारी, इस्युको मतलब के? चेक काट्नु। अब चेक कसले काटेर दिन्छ? ब्याङ्कवालाले चेक काटेर दिन्छ कि जसको ब्याङ्कमा खाता हुन्छ त्यो मान्छेले चेक काटेर ब्याङ्कमा पठाउँछ? हो, यसको मतलब क्यास बुक वालाको राइट हुन्छ कि चेक काटेर पठाउने, यानि कि चेक कसले इस्यु गर्छ? क्यास बुक कि पासबुक? यो कुरा बुझ्यौ? क्यास बुकले चेक काटेर कहाँ पठाउँछ? ब्याङ्कमा। अब मलाई भन, चेक काटेर पठाउँछ त क्यास बुक घट्छ कि क्यास बुक बढ्छ? किन घट्छ? किनकि पेमेन्ट गरियो नि। मानौ मेरो अकाउन्टमा 5 लाख छ, म कसैलाई 1 लाखको चेक काटेर दिन्छु त मेरो क्यास बुक बढ्छ कि घट्छ? घट्छ।
यो त म चेक जारी गरेको छु नि, इस्यु गरिदिएको छु पेमेन्ट गर्नलाई, घट्छ। त ब्याङ्कमा यदि त्यो चेक लिएर गयो, अब ब्याङ्कको पैसा निकालिलियो त ब्याङ्कको पासबुक बढ्यो कि घट्यो? घट्यो। अब मानौ चेक इस्युड, ध्यान दिने, चेक इस्युड भयो बट not at payment. ल, चेक काटिदियो तर पेमेन्टै भएन। अब पेमेन्ट कसले गर्छ? तिमीले पेमेन्ट गर्छौ कि ब्याङ्कवालाले पेमेन्ट गर्छ? चेक लिएर ब्याङ्कमा गएछ त ब्याङ्कवालाले पेमेन्ट गर्छ नि। अब चेक तिमी काटेर दियो तर ब्याङ्कवालाले पेमेन्टै गरेन। अब मलाई भन, यहाँ कन्डिसन बुझ्ने, तिम्रो क्यास बुक घटेको छ कि बढेको छ? तिम्रो सिबी के भएको छ? घटेको छ। यो अहिले ध्यान दिएर बुझ्ने। तर पासबुक के भएछ? पिबी के भएको छ? जस्ताको त्यस्तै, यानि कि यो यस्तो छ त यसको अपोजिट यो भइहाल्छ। तब कन्सेप्ट बुझ्यौ? यहाँ घटेको छ तर यो जस्ताको त्यस्तै छ, त यानि कि यसको अपोजिट गरिदिने। कुरा बुझ्यौ मेरो? स्टेप 1 बुझ्यौ? Very good. अब स्टेप 2 बुझ्ने। के बुझ्छौ? स्टेप 1 बुझ्यौ। अब जे अहिले म भन्न गइरहेछु यो ब्रह्मास्त्र हो। यो अस्त्र यदि तिमी बुझिहाल्छौ त पुरै अस्त्रलाई तिमी खतम गर्न सक्छौ। त्यही भएर यो अस्त्र राम्रोसँग बुझ्ने कोसिस गर्ने, पुरै ध्यान दिएर, ठिक छ? ल, हामीसँग जहिले पनि गिभेन केही हुन्छ। के हुन्छ? गिभेन। गिभेन भन्नाले हामीलाई कुनै न कुनै बुक दिएको हुन्छ, चाहे त्यो पासबुक दियोस् चाहे त्यो क्यास बुक दियोस्। मानौ मसँग एउटा रेड ब्याग छ, एउटा ब्ल्याक ब्याग छ। त सिस्टम के छ? मान तिमीसँग एउटा रेड ब्याग छ, एउटा ब्ल्याक ब्याग छ, तिमीलाई कुनै न कुनै ब्याग लिएर आउनै पर्छ। हुन सक्छ कहिले तिमी रेड लिएर आउँछौ, हुन सक्छ कहिले तिमी ब्ल्याक लिएर आउँछौ। त मानौ तिमी ब्ल्याक लिएर आयो त त्यो के भइहाल्यो? एकछिनको बुझ्नको लागि गिभेन। जे लिएर आए छैनौ त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्छ। मेरो भनाइको मतलब बुझ्यौ? भनाइको मतलब मानौ तिमीसँग मानौ एउटा ब्ल्याक छ अनि एउटा रेड छ, ध्यान दिनुहोस्। अब मानौ तिम्रो सिस्टम के छ, तिमी नियम लागेछ कि तिमी न त ब्ल्याक न त रेड लिएर आउँछौ रेगुलर। मानौ यो दुईटाबाट तिमी आज आयो मेरो क्लासमा, सोहन छौ तिमी, तिमी कहाँ आयो? क्लासरुममा। त तिमीसँग कुनै न कुनै हुन्छ अवश्य, चाहे ब्ल्याक होस् चाहे त्यो रेड होस्। त मानौ तिमीसँग रेड छ, के छ यो? रेड छ। त यो रेड के भइहाल्यो? गिभेन। मेरो भनाइको मतलब यो भयो, क्वेसनमा चाहे पासबुक नत्र क्यास बुक दिएको हुन्छ। अब यो भयो गिभेन, त हामीलाई फाइन्ड आउट के गर्नुपर्छ? ब्ल्याक। अब ब्ल्याक लिएर तिमी आएछौ त तिमीलाई के फाइन्ड आउट गर्नुपर्छ? रेड। यसको मतलब यहाँ गिभेन एकछिनको लागि पासबुक दिइहालेछ, के दिइहालेको छ? अब यसको मतलब तिमीलाई के फाइन्ड आउट गर्नु छ? यो कुरा बुझ्यौ? Very good. अब ध्यान दिने, यो गिभेन वाला कुरा बुझ्यो, पासबुक दिएको छ त यानि कि एन्सर आउँछ, के आउँछ त? ल एन्सर। एन्सर केमा आउँछ? एन्सर केमा आउँछ? ध्यान दिएर बुझ्नु, गिभेन दिएको छ पासबुक, एन्सर केमा आउँछ? क्यास बुकमा। अब ध्यान दिने, एन्सरलाई जे भएको हुन्छ नि त्यही गरिदिनु छ। एन्सर बढेको छ त प्लस गरिदिने, एन्सर यदि घटेको छ त माइनस गरिदिने। मानौ म चेक इस्यु गरेँ तर पेमेन्ट भएन, तिमीलाई पासबुक दिएछ, निकाल्नु छ क्यास बुक, त एन्सर के भयो मेरो? बढ्यो कि घट्यो? त के गर्ने? माइनस गर्ने। अलिअलि बुझिरहेछौ? पुरा बुझ्छौ? रुक्न एकछिन। कन्सेप्ट यदि तिमी बुझिहाल्यौ, यो च्याप्टर यति सजिलो छ नि, मेन छ कन्सेप्ट। म जे सम्झाइरहेछु यदि त्यो तिम्रो माइन्डमा गइहाल्यो नि, तब तिमी त ब्रह्मास्त्र कि त्रिशूली कुन कुन हुन्छ नि सब लिएर आक्रमण गर्न थाल्छौ। अब तब तिमी केहीलाई त ब्रह्मास्त्र बनाइदिन्छौ, तर पहिला मेन ब्रह्मास्त्र हामीलाई चिन्नुपर्छ। चिन्छौ नि तिमी केही गर्न सक्छौ। त फेरि बुझ्ने, गिभेन के दिएको छ? पासबुक। एन्सर केमा आउँछ? क्यास बुकमा। एन्सर यदि बढ्यो त हामीलाई के गरिदिनु छ? एन्सर यदि घट्यो, यो बढ्यो घट्यो त्योसँग मतलब छैन, एन्सरसँग मात्रै मतलब। क्यास बुक बढ्यो प्लस, क्यास बुक घट्यो, मेरो भनाइको मतलब बुझ्यौ? ल अर्को यो साइड लेख्छु, यो साइड पनि म दिइहाल्छु। गिभेन मानौ क्यास बुक दिएको छ, के दिएको छ? एन्सर केमा आउँछ?
पासबुकमा। अब म जसलाई सोध्छु त्यो मात्रै तिमी भन, एन्सर केमा आइरहेको छ? पासबुकमा। अब पासबुक बढ्यो त मलाई यो क्यास बुकसँग मतलब छ? हो, छैन। भेरी गुड, अब ध्यान दिइरहेछु, गुड। किनकि जेमा एन्सर आउँछ त्यहीमा फोकस गर्नुपर्छ। एन्सर केमा आइरहेको छ? पासबुकमा। यानि कि पासबुक बढ्यो त प्लस गर्ने कि माइनस गर्ने?
पासबुकमा प्लस गर्ने।
यति आधा घन्टा से गएपछि वएह बात बुझ लगै छै तोरा। यति म किन बोलेँ बेकारमा? ल ध्यान दिने एकपल्ट फेरि पुरै माइन्डलाई स्थिर गरियो, पुरा पुरा कन्ट्रोल गरियो, ध्यान दे। एन्सर जेमा आउँछ नि, एन्सर बढ्यो त के गरिदिने?
प्लस।
प्लस। एन्सर घटियो त माइनस, चाहे त्यो क्यास बुक होस् चाहे त्यो पासबुक होस्। मेरो भनाइको मतलब तिमी बुझ्यौ पुरै क्लियर कन्सेप्ट? के बुझ्यौ कि एन्सर जेमा आउँछ त्यसलाई मात्रै हामीलाई ध्यान गर्नु छ। एन्सरलाई घटा लागेछ त माइनस गरिदिने, एन्सर बढेको छ त प्लस गरिदिने, चाहे त्यो क्यास बुक होस् चाहे त्यो पासबुक होस्। कुरा बुझ्यो पुरा क्लियर? म सोध्छु फेरि ल, एन्सर केमा आइरहेको छ? क्यास बुकमा। मानौ एन्सर तिम्रो घटेको छ त प्लस गर्ने कि माइनस गर्ने?
घट्यो त माइनस गर्ने।
माइनस गर्ने। मानौ एन्सर जेमा आउँछ त्यो तिम्रो के भएको छ? प्लस भएको छ, बढेको त प्लस गर्ने। Very good. यहीमा एन्सर दिएको छ, कहीँ तिमीलाई भनिदियो पासबुक बढेको छ त क्यास बुक के भएको होला? हो, एउटा बढ्छ त अर्को घट्छ, अर्को घट्छ त अर्को बढ्छ। यहाँ भन, यहाँ यदि पासबुक बढ्यो, पासबुक बढ्यो त प्लस गर्ने कि माइनस गर्ने?
बढ्यो त प्लस गर्ने।
कन्सेप्ट बुझ्यौ? एन्सरलाई जे भएको हुन्छ हामीलाई त्यही गर्नुपर्छ। यो यदि तिम्रो माइन्डमा कन्सेप्ट भयो त मेरो 100% ग्यारेन्टी छ तिमी खतरनाक तरिकाले बनाउन सक्छौ।
सर, बढ्यो त प्लस गर्ने, घट्यो त
घट्यो त माइनस गर्ने, बढ्नेलाई प्लस, घट्नेलाई माइनस। तर तर शब्द धेरै खतरनाक हो, तर खतरनाक हो। तर कन्डिसन के छ? एन्सर केमा आइरहेको छ? बढ्यो घट्यो त कुरा छ, एन्सर केमा आइरहेको छ? कुरा बुझ्यौ? के बुझ्यौ?
एन्सर केमा
फोकस गर्ने हो। एन्सर बढेको छ त प्लस गर्ने, एन्सर घटेको छ त माइनस।
माइनस।
गिभेनसँग मतलब नराख्ने। कुरा बुझ्यौ? अब कहिले काहीँ तिमी पासबुक दिएको हुँदैन, कहीँ दिइहाल्यो ब्याङ्क स्टेटमेन्ट, त ब्याङ्क स्टेटमेन्टको मतलब के हुन्छ? पासबुक। कुरा बुझ्यौ पुरै कन्सेप्ट? गुड। बुझ्ने कसरी? यहाँ ल म एक नम्बरमा दिन्छु। वर्ड के आयो? इस्युड। के आयो? इस्युड। इस्युडको मतलब के हुन्छ?
जारी गर्नु।
इस्युड चेक आयो। के आयो?
चेक जारी गर्यो।
इस्युड।
चेकलाई नेपालीमा के भनिन्छ? चेकलाई नेपालीमा के भनिन्छ?
के भन्छ चेकलाई?
चेक।
ल।
चेकलाई चेक भन्दैन, अर्को के भन्छ?
ल, इस्युड चेक के छ? इस्युड चेक मात्रै के आयो? इस्युड चेक। त यसको मतलब के बुझिहाल्छौ कि क्यासबुक मेरो घटिहालेको छ। यसको मतलब के बुझिहालेछौ? सिबी के भएको छ? यस्तो गरिदिन्छु त बुझिहाल्छौ रे? यस्तो गरिदिन्छु त बुझिहाल्छौ? चेक इस्युडको मतलब के भयो? सिबी घटिहाल्यो, डिक्रिज भइहाल्यो। कुरा बुझ्यौ? त्यसपछि 2 नम्बरमा डिपोजिटेड
चेक माने जाँच आइरहेछ।
इन्टु
हेर्नु न, सिएचइक्यु चेक, चेक माने जाँच।
त्यो कुनैको नेपाली आउँदैन धेरैको। ल, चेक डिपोजिट इन्टु ब्याङ्क, यस्तो वर्ड आयो त ध्यान दिने, माइन्डमा सेट गर्ने। डिपोजिटेड इन्टु ब्याङ्कको मतलब के भयो?
पासबुक
पासबुक बढ्यो। एउटा बढ्यो त एउटा घटिहाल्छ, यो कुरा बुझिहाल्छौ नि। यहाँ भन क्यासबुक घटेको छ यस्तो वर्डमा त पासबुक के भएको होला? यहाँ पासबुक घटेको छ त क्यासबुक के भएको होला? घटेको होला नि। हो। 3 नम्बरमा ब्याङ्क, ब्याङ्कले चार्ज काटिलियो।
पासबुक घटिहाल्यो।
Very good. Passbook के भयो त क्यासबुक के भएको होला? बुझिहाल्यो? यही मेन कन्सेप्ट छ। अब आफै भन्न सक्छौ। 4 नम्बरमा सर्भिस चार्ज। अब सर्भिस चार्ज कसले? ब्याङ्कले लिन्छ नि। Very good. Passbook के भयो? घटियो त क्यासबुक के भएको होला? बढिहाल्यो। Very good. यही वर्डहरू हामीलाई बुझ्नु छ। तिम्रो आइहाल्यो
सर, त्यही अर्को ब्याङ्कमा जान्छ।
इन्ट्रेस्ट एक्सपेन्सेस के भन्यो?
त्यही अर्को के एनआइसिसीको ब्याङ्क छ, अर्को ब्याङ्कमा गएपछि चार्ज काट्छ।
मजाले मजाले। इन्ट्रेस्ट एक्सपेन्सेस आयो त पासबुक के भयो? घट्यो नि।
इन्ट्रेस्ट एक्सपेन्सेस
मतलब बैंकले इन्ट्रेस्ट तिर्यो त घट्यो नि पासबुक।
घट्यो।
6 नम्बरमा interest on investment.
Passbook घट्यो।
इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको मतलब हुन्छ कि जे तिमी क्यास डिपोजिट गरेछौ बैंकमा, उसको बैंकले इन्ट्रेस्ट दिएको छ।
पासबुक घट्यो।
बढेलाई कि त्यो
मानौ तिमी बैंकमा राखेछौ 10 लाख रुपियाँ, अब बैंकले तिमीलाई ब्याज दियो, त्यो पैसा तिम्रै खातामा एड हुन्छ नि, त तिम्रो खाता एड बढ्छ कि घट्छ?
बढ्छ।
बैंकको पैसा के हुन्छ?
बढ्छ।
बढ्छ। हो, बढ्छ त पिबीलाई के गर्ने?
ब्याङ्कले इन्ट्रेस्ट दियो, त्यसमा पनि त बढ्छ नि।
कसरी तिर्नु पर्यो नि बैंकलाई इन्ट्रेस्ट?
तिर्नु पर्यो त त्यो म जम्मा गरेको भने त्यसैमा दिन्छ नि ब्याङ्कले।
कहाँ कहिले जम्मा गर्छ तिमी?
कुनमा दिन्छ इन्ट्रेस्ट?
ध्यान दिने।
केमा इन्ट्रेस्ट दिन्छ?
अब तिमी मानौ बैंकबाट ब्याज लियो, ब्याजमा बैंकबाट लोनबाट पैसा उठायो 10 लाख रुपियाँ, त तिमीलाई बैंकको पैसा तिर्नु पर्छ कि पर्दैन?
मलाई तिर्नु पर्छ।
त आफैमा सोच्नु पर्छ, अरूको बारेमा किन सोच्छौ? तिमी पासबुक तिमी छौ क्यासबुक, यो कुरा बुझ्ने। मलाई इन्ट्रेस्ट तिर्नुपर्छ, मलाई पैसा आउँछ। यहाँ मलाई इन्ट्रेस्ट तिर्नु पर्यो त घटिहाल्यो, यहाँ मेरो अकाउन्टमा पैसा आयो त के भयो? पासबुक बढिहाल्यो। मेरो कन्सेप्ट बुझ्यौ? बैंकबाट कसैले लोन लिन्छ त उसलाई इन्ट्रेस्ट तिर्नुपर्छ कि तिर्नु पर्दैन? त्यसको मतलब मेरो बैंकको पैसा घटिहाल्यो। जब म बैंकमा क्यास डिपोजिट गर्छु त मेरो पैसाको बैंकले इन्ट्रेस्ट दिन्छ कि दिँदैन? त्यसको मतलब मेरो बैंकको पैसा के भयो?
बढ्यो।
कुरा बुझ्यौ? ल गुड। 7 नम्बर, यस्तै वर्डहरू आउँछ तिम्रो। अब यो बाहेक कुनै वर्डै आउँदैन। डिभिडेन्ट आउन सक्छ, डिभिडेन्ट पेड आउँछ, के आइहाल्छ कहीँ? अब डिभिडेन्ट पेड कसले गर्छ? डिभिडेन्टको मतलब सेयरहरू लगाएको हुन्छ नि मान्छेले, कम्पनीले, उसलाई डिभिडेन्ट पेमेन्ट गर्नुपर्छ। के पेमेन्ट गर्नुपर्छ त? के को माध्यमबाट? बैंकको माध्यमबाट। त बैंकको माध्यमबाट डिभिडेन्ट पेड गर्छ त पासबुक के भइहाल्छ?
पेड गर्दा त मेरो एकाउन्टको पैसा बढ्छ नि।
अरूलाई ट्रान्सफर गर्नु पर्यो त तिम्रो अकाउन्टको पैसा के हुन्छ? घट्छ। तिमी डिभिडेन्ट रिसिभ गरिदियो, के गरिदियो?
त्यही रिसिभ पाउनु त्यो त बढ्यो।
डिभिडेन्ट रिसिभ्ड बाई बैंक के दिइहाल्यो? यहाँ पनि बाई लागेको हुन्छ यस्तो क्वेसनमा, कहीँ लागेको छैन तै पनि बुझ्ने बैंकद्वारा भएको छ। त्यहाँ के भइहाल्छ? पिबी के भइहाल्छ? कुरा बुझ्यौ? यो कन्सेप्ट माइन्डमा यसरी बसाइहाल कि तिमी कुनै हिसाब गर्न सक्छौ। यति वर्ड बाहेक कुनै वर्ड आउँदैन। कुनै खर्चवाला वर्ड आउँछ माइनस गरिदिने, कुनै त्यस्तोवाला वर्ड आउँछ त प्लस गरिदिने। अब जस्तै म तिमीहरूलाई कुनै एउटा क्वेसन दिन्छु, तिमीहरू भन त मलाई। जस्तै भनिदिए, a customer directly deposited into bank but not recorded by cash. ल, यो क्वेसनको मतलब के बुझ्यो? मलाई पहिला मतलब बुझ्ने। हेर, एउटा कस्टमर थियो, त्यो डाइरेक्टली के गरियो? ब्याङ्कमा क्यास डिपोजिट गरिदियो, तर not recorded by cash book. मानौ तिम्रो एउटा अकाउन्ट छ, के छ तिम्रो एकाउन्ट? ब्याङ्कमा अकाउन्ट छ, यो यहाँ तिमी छौ, एउटा यो कस्टमर छ, ठिक छ। यो गयो तिम्रो खातामा डाइरेक्ट अचानक 2 लाख रुपियाँ राखिदियो। कति राखिदियो? 2 लाख रुपियाँ। कति राखिदियो? तिमीलाई थाहै छैन। त तिम्रो ब्याङ्कको पैसा के भयो?
बढ्यो।
तर तिम्रो क्यास बुक के भयो?
घट्यो।
त्यस्तो जस्तो त्यस्तै, यानि कि घटेको छ। मेरो भनाइको मतलब, यसको मतलब बुझ्यौ? यस पुरा क्वेसनको मतलब के बुझ्यो? पासबुक बढेको छ, क्यास बुक एन्सर कहीँ क्यास बुकमा आउँछ त यो कन्डिसनमा के गर्छौ?
घटेको छ।
प्लस गर्ने कि माइनस गर्ने? माइनस। किन गर्छौ माइनस? हो। कहीँ एन्सर कहीँ दिन्छ पासबुकमा, यस्तो कन्डिसन हुन्छ त प्लस गर्ने कि माइनस गर्ने? किन गर्ने प्लस? किनकि एन्सर बढिरहेको छ, त्यही भएर। मेरो कन्सेप्ट बुझ्यौ? भनाइको मतलब बुझ्यौ? Very good. यही वर्डहरू बुझ्छौ त तिम्रो लागि। जस्तै अब अर्को दिन्छु तिम्रो, चेक डिपोजिटेड, यस्तो होइन, अलि सेन्टेन्स मिलाएर दिनुपर्छ। जस्तै हेर, Cheque send for deposit but not recorded by bank. यो क्वेसनको मतलब के बुझ्यो? Cheque send for deposit but not recorded by bank. Cheque काटेर तिमी मतलब चेक हेर दुई किसिमको हुन्छ, एउटा चेक तिमी जारी गर्छौ आ एउटा चेक तिमी डिपोजिट गर्छौ। डिपोजिट गर्छौ जुन चेक त्यो हुन्छ कुन वाला चेक, जो जसले तिम्रो अकाउन्टको पैसा बढ्छ। कहिले काहीँ के हुन्छ, मान्छे तिमीलाई चेक काटेर इस्यु गर्दैन, चेक काटेर दिइहाल्छ, ट्रान्सफर जस्तो गरिदिन्छ, जहाँ तिमी ब्याङ्कवालालाई दिन्छ त तिम्रो अकाउन्टमा के गर्छ, ट्रान्सफर गरिदिन्छ भन्छ नि। आ कहिले काहीँ चेक इस्यु गरेर दिन्छ। यहाँ के गरेछ, चेक सेन्ड
अर्को ब्याङ्कको चेक हुन्छ र अर्को ब्याङ्कमा जान्छ तब मात्रै।
हेर यहाँ के भनेको छ, चेक सेन्ड फर डिपोजिट, के को लागि चेक पठाएको छ, जम्मा गर्नको लागि। तर यहाँ नोट मतलब ब्याङ्कले यहाँ रेकर्डै गरेन, यानि कि जम्मै भएन। त जम्मा भएन त यहाँ भन त मलाई, तिम्रो क्यास बुक बढ्यो कि घट्यो? अब चेक कसले पठाउँछ डिपोजिट गर्नलाई?
क्यासले दिन्छ।
र तिम्रो घरमा चेक छ त तिमी चेक काटेर पठाउँछौ नि कि जा मेरो चेक जम्मा गरिदिनु, थोरै तिमी भन्यो कि कसैलाई पेमेन्ट गरिदिनु। इस्यु वर्ड लेखेको छ कुनै ठाउँमा? इस्यु वर्ड लेखेको हुन्छ भने यसको मतलब चेक पठाएछ पेमेन्ट गर्नलाई। डिपोजिट अथवा कलेक्सन अथवा सेन्ड लेखेको छ, यसको मतलब के गर्नको लागि पठाएछ, डिपोजिट गर्नलाई। अब यहाँ चेक पठाएछ त तिमीले पठाएछौ त तिमी मने मने के गरेको होला कि मेरो क्यास बुक बढिहाल्यो, के भइहाल्यो? आफ्नो खातामा रेकर्ड गरिदिन्छौ नि कि यति पैसा म पठाइदिएँ मेरो अकाउन्टमा आज।
डिपोजिटको लागि कुनै व्यक्तिले चेक काट्नै मिल्दैन, ब्याङ्कवालाले चेक दिन्छ त्यही शाखाको होस् अथवा अर्को शाखाको होस्, अनि त्यो चेक लिएर गए मात्र डिपोजिट हुन्छ।
मेरो कुरा त त्यही चेक लिएर गएछ। अब त्यति सेन्ट त्यति ठुलो क्वेसन लेख्छु धेरै ठुलो भइहाल्छ।
जस्तै मेरो एकाउन्ट छ, म 2 लाख भरिदिएँ चेकमा, जा डिपोजिट भइहाल्छ।
त्यो हुँदैन डिपोजिट, कसरी त्यो हुन्छ डिपोजिट? त्यसको फर्म भर्नुपर्छ।
होइन, मैले चेक लिइहालेको छु यति, अनि त्यो चेक भन्छु डिपोजिट गर्नलाई अर्को ब्याङ्कमा त्यो हुन्छ।
त त्यही छ यो।
त्यही त भनिरहेको
हो त्यही छ यो। अब त त्यो चेक कसले पठाउँछ? तिमी पठाउँछौ नि, तिम्रो अकाउन्ट छ, तिमी कसैलाई निर्देशन दिन्छौ नि, त तिमी कसैलाई निर्देशन दियौ त तिम्रो क्यास बुक के भयो? डिपोजिटको लागि पठाएछ त कसरी घट्छ? डिपोजिटको लागि पठाएछ त तिम्रो क्यास बुक के भयो? बढ्यो। तर यहाँ रेकर्ड भएछ ब्याङ्कमा, अब पासबुक के भएको छ? घटेको छ। हो, यही कन्डिसनमा सम्झाउन खोजेको थिएँ। कन्सेप्ट भयो क्लियर? यताउता केही लागिरहेको छैन त यो पुरै लेख र भोलि पुरै याद गरेर आउने ए टु जेड। म पुरा वान बाई वान सोध्छु, ठिक छ? आजको लागि यति नै।